नमस्कार। आज मानिसको जीवनमा अति नै प्रभावकारी एउटा आध्यात्मिक साधनाको बारेमा दुई चार शब्द बताउन गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला र मनन गरिदिनु होला। आजको यस भिडियोको शीर्षक छ जीवनमा चुप रहनुको रहस्य र जीवनमा चुप रहनुको महत्त्व जसरी पनि बुझ्न सकिन्छ। र आध्यात्ममा सबैभन्दा प्रभावकारी साधना भनेको मौनता अथवा चुप रहनु। अरू साधना तपाईले जुनसुकै गर्नु, त्यो साधनाले तपाईले त्यसको गहिराईमा पुग्नको लागि र त्यसबाट फल प्राप्त गर्नको लागि धेरै समय लाग्न सक्छ। तर एउटा यस्तो साधना छ, यदि तपाईले यसलाई दैनिक जीवनमा प्रयोग र अभ्यास गर्नुभयो भने जीवनमा तपाई महान व्यक्ति हुन सक्नुहुन्छ। चुप लाग्नु, तपाई कुनै गुरुसँग जानु पनि पर्दैन, कोही कुनै संस्थासँग गएर सदस्यता लिनु नि पर्दैन। चुप लाग्नु भनेको हामी हरेक दैनिक जीवनमा जुनसुकै कार्य गर्दा पनि चुप लाग्न सकिन्छ। तर मुखको मात्रै चुप होइन। मुखलाई त हामीले केही छिनको लागि बन्द गर्न सकिहाल्छौँ, तर हामी भित्रको मनस्थितिलाई स्थिर बनाउनु पर्छ। जबसम्म मुखको बाणीलाई बन्द र मनस्थिति, मनमा चल्ने विचारहरूलाई स्थिर बनाउन सकिन्न, तपाईले आध्यात्ममा केही पनि गर्न सक्नुहुन्न। त्यो भएर आध्यात्मिक साधनामा सबैभन्दा महत्त्वपूर्ण साधना नै यही हो, चुप लाग्नु अथवा मौनता। यो मौनताबाट नै मानिसले आफूभित्रको अन्धकारलाई हटाएर आफ्नो वास्तविक पहिचान गर्न सक्दछ। चुप लाग्नु भन्नाले मुखको बाणीलाई विराम र मनमा चल्ने अनगिन्ती विचारहरूलाई स्थिर बनाउनुलाई चुप लाग्नु भनिन्छ, मौनता भनिन्छ। हामी जब मुखबाट बोल्छौँ भने हामी बाहिरी जगतसँग बाहिरमुखी हुन्छौँ। जब हामी चुप रहन्छौँ तब हामी अन्तर्मुखी हुन्छौँ र आध्यात्मको गहिराईमा पुग्नको लागि हामी बाहिरमुखी भएर केही पनि गर्न सक्दैनौँ। हामी अन्तर्मुखी हुनुपर्दछ। अन्तर्मुखी हुनको लागि सबैभन्दा भरपर्दो र प्रभावकारी साधना नै चुप लाग्नु हो। तसर्थ जीवनमा यदि तपाई दैनिक जीवनमा केही समय निकालेर चुप लाग्न मात्रै सिक्नुभयो भने नि तपाईभित्र एक किसिमको शान्ति उत्पन्न भएर आउँछ। तपाईभित्रको त्यो अन्धकारको पर्दा हट्दै जान्छ र तपाई स्वयंमा लीन हुँदै जानुहुन्छ। तपाई विराट त्यो चेतनामा तपाई प्रवेश गर्न सक्नुहुन्छ। जबसम्म चुप लाग्न सक्नुहुन्न, जबसम्म मनमा अनगिन्ती विचारहरू छन्, तबसम्म तपाई आफूभित्र प्रवेश गर्न सक्नुहुन्न। भौतिक विज्ञान बुझ्नको लागि किताबहरू पढ्नुहोस्, ल्याबहरूमा जानुहोस्, तर मानव विज्ञान बुझ्नको लागि, मनको विज्ञान बुझ्नको लागि यो कोही कतै किताबमा लेखेको हुँदैन। यो स्वयं आफूभित्र हुन्छ र आफूभित्र प्रवेश गर्नुहोस्, तब मात्रै तपाईलाई थाहा हुन्छ। र हामीले दैनिक जीवनमा अनावश्यक रूपमा बोलेर, सुनेर, सोचेर हामीभित्र रहेको इनर्जी, मानसिक इनर्जीलाई वेस्ट गरिरहेका हुन्छौँ र त्यही चुपको साधनाद्वारा, त्यही मौनताद्वारा उक्त इनर्जीलाई हामीले कन्सन्ट्रेट गर्न सक्छौँ, एकत्रित गर्न सक्छौँ र जुनसुकै क्षेत्रमा आफूले चाह्यो त्यही चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। जीवन चल्नको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हो मानिसको मानसिक ऊर्जा। यही मानसिक ऊर्जाको कमीले गर्दा मानिसमा अनावश्यक अनावश्यक अनन्त रोगहरूको सिर्जना हुन्छ। शरीरमा शिथिलता, अनिद्रा, यो एन्जाइटी अनि पेटका अनेक समस्याहरू, सम्पूर्ण चिजहरू, अनि यो अहिलेको एकदमै चाहिँ डरलाग्दो यो जनमानसमा भएको डिप्रेसन रोग, यो सबै मानसिक ऊर्जाको कमीले गर्दा हुन्छ। मानिसले जब धेरै सोच्छ र धेरै बोल्छ, उसँग मानसिक ऊर्जा खपत भइरहेको हुन्छ, किनभने उसमा कुनै पनि चिजलाई कन्सन्ट्रेट गर्ने क्षमता नै हुँदैन। कन्सन्ट्रेट गर्ने भनेको जब तपाईसँग भरपुर मात्रामा ऊर्जा हुन्छ तब मात्रै त्यसलाई कन्सन्ट्रेट गर्न सक्नुहुन्छ, होइन भने त्यो ऊर्जा वेस्ट गइरहेको छ। त्यो भएर मान्छेमा कोही सोच्नै सक्ने क्षमतै हराउँछ अनि मान्छेले सोच्ने धेरै र काम गर्न नसक्ने, कुनै पनि काम गर्न नसक्ने, अनि त्यस्तो अवस्थामा के हुन्छ, मानिस डिप्रेसनमा पुग्छ। डिप्रेसनको मेन कारणै त्यही हो। तपाईमा यदि भरपुर मात्रामा मानसिक ऊर्जा छ भने तपाईलाई डिप्रेसनले छुनै सक्दैन, तपाईलाई कुनै पनि नकारात्मक कुराले छुनै सक्दैन। मौन हुन साथ सबैभन्दा पहिलो कुरा हामीबाट कुनै गल्ती हुँदैन। भनिन्छ तरबारको प्रहारद्वारा दिएको जखमभन्दा मानिसको वाणीबाट निक्लेको शब्दको जखम हजारौं गुणा जटिल हुन्छ। जीवनमा र संसारमा जति पनि यस्ता जटिलताहरू, जति पनि कठिनहरू, जति पनि कन्फ्लिक्टहरू, अशान्तिहरू फैलिएको छ, ती सबै मुखको वाणीद्वारा नै फैलिएको हुन्छ। त्यही भएर जब तपाईँ मुखको वाणी मात्रै बन्द गर्नुभयो भने र मनलाई पनि स्थिर बनाउनु भयो भने तपाईँबाट गल्ती हुँदैन। यदि संसारमा कसैले कसैबाट गल्ती गर्ने होइन भने कुनै पनि अशान्ति भन्ने सम्भवै हुँदैन। त्यही भएर जति पनि अशान्ति भइरहेको हुन्छ ती सबै मुखको वाणी बोलेको एउटा वचनले गर्दा भइरहेको हुन्छ। र जीवनमा तपाईँ जति मौन हुँदै जानुभयो उति उति तपाईँ भित्रको कार्य क्षमता, तपाईँ भित्रको त्यो दिव्य ऊर्जा एक्टिभ भएर आउँछ। तपाईँको सम्पूर्ण शरीरका सिस्टमहरू एक्टिभ हुन्छन्। कुनै सिस्टमहरूले तपाईँको शरीरमा काम नगरिरहेको अवस्था हुनसक्छ, त्यसको कारणले अनेक बिमारी भइरहेको हुनसक्छ। तर तपाईँ मौन हुन साथ त्यो इनर्जी एकत्रित हुन्छ र तपाईँको सम्पूर्ण बडीको, तपाईँको शरीरको त्यो सिस्टमहरू एक्टिभ हुन्छ। तसर्थ दिनमा कमसेकम पनि 20 मिनट 25 मिनट एकान्त आफू स्वयंको लागि छुट्याउनुहोस्। तपाईँले कहिले स्वयंलाई देख्ने कोसिस गर्नुभएको छ? स्वयंलाई तपाईँले बाहिरी दुनियाँ, भौतिक दुनियाँ त संसार देख्नुभएको छ, तर स्वयंलाई कहिले कसो आफ्नो केही क्षण चाहिँ छुट्याउनुहोस् र अन्तर्मुखी हुनुहोस्, चुप लाग्नुहोस्। बस मुखको वाणी र मनको विचारलाई मात्रै स्थिर बनाउन सक्नुभयो भने तपाईँ आफूभित्र प्रवेश गर्न सक्नुहुन्छ। र अब यहाँ सवाल रहन्छ, विचारलाई कसरी चाहिँ चुप रहाउने भनेर। विचारलाई चुप बनाउन सकिन्छ, मनलाई चुप बनाउन सकिन्छ, तर केही प्रयास अवश्य गर्नुपर्छ। मन भनेको के? पहिलो कुरो, तपाईँ जन्मिँदाखेरि के लिएर जन्मिनु भएको थियो? तपाईँ जन्मिँदाखेरि सिर्फ चेतना मात्रै थियो। तपाईँसँग बुद्धि, विवेक, यो मन भन्ने केही पनि थिएन। तपाईँ सबै यहाँ आएर मात्रै सिक्नु भएको हो। र मन भनेको र यी विचार भनेका यी विचार कहाँबाट आउँछन्, पहिला यसको जड पत्ता लगाउनुहोस्। हामी जन्मेदेखि प्राप्त गरेको इन्फर्मेसन, जति पनि इन्फर्मेसनहरू प्राप्त गरिरहेका छौँ, जानकारीहरू प्राप्त गरिरहेका छौँ, त्यही नै तपाईँको मन हो। तपाईँको मनले नयाँ चिज केही पनि सोचेको हुँदैन, सिर्फ के सोचिरहेको हुन्छ, तपाईँको त्यही विगत र भविष्यको कल्पनाको मात्रै त्यही भोमरीमा मात्रै घुमिरहेको हुन्छ। भनेपछि मन भन्नाले हामीले बनाएको पहिचान, आफ्नो स्वयंको पहिचान हो मन। मस्तिष्क भनेको के र विचारहरू कहाँबाट आउँछन् भन्ने कुरो आयो। विचार भनेका हामीले विगतदेखि जन्मेदेखि प्राप्त गरेको इन्फर्मेसन नै आधारमा विचारहरू सञ्चालन भइरहेको हुन्छ। तपाईँले यसो विचार गर्नुहोस् त, तपाईँभित्र कुनै यदि विचार आइरहेछ भने त्यो विचार कहाँबाट आइरहेछ? या त भविष्यको कल्पनाबाट आइरहेको हुन्छ, या त विगतको इन्फर्मेसन अथवा यादबाट, त्यो विगतको कुनै एउटा विषयबाट त्यो विचारहरू चलिरहेको हुन्छ। त्यही भएर विचार गरेर तपाईँले जीवनमा केही पनि प्राप्त गर्न सक्नुहुन्न, किनभने जबसम्म तपाईँ खाली हुनुहुन्न, जहाँ खाली हुन्छ त्यहाँ मात्रै सम्भावना हुन्छ। यदि तपाईँ खाली हुनुहुन्न भने तपाईँभित्र नयाँ चिजको सम्भावना हुन्न। यदि जीवनमा तपाईँले नयाँ काम गर्न चाहनुहुन्छ, केही नयाँ खोज गर्न चाहनुहुन्छ भने पहिला पूर्ण रूपमा आफू खाली हुनुपर्छ। तपाईँभित्र यदि अलरेडी भरिपूर्ण छ भने तपाईँमा नयाँ चिजको चाहिँ सम्भावना हुन्न। यो चाहिँ यथार्थ सत्य हो। यदि एउटा गिलासमा पानी छ भने अर्को पानी तपाईँ भर्न सक्नुहुन्न। यदि त्यो पानी खाली छ, गिलास खाली छ भने मात्रै तपाईँले त्यो अर्को नयाँ पानी भर्न सक्नुहुन्छ। त्यही भएर मानिसको मनस्थिति पनि त्यस्तै हुन्छ। मानिसको मनस्थितिलाई तपाईँले जति खाली गर्न सक्यो त्यति मात्रामा यसमा नयाँ सम्भावनाहरू हुन्छन्। र जति रूपमा तपाईँ चाहिँ जुन अट्याचमेन्ट हुनुहुन्छ नि कुनै वस्तुमा, कुनै फ्युचरको कल्पनामा, त्यसले तपाईँको मनस्थितिलाई भरिपूर्ण गराइराखेको हुन्छ र तपाईँमा कुनै पनि स्पेस रहन्न। जहाँ स्पेस हुन्न त्यहाँ सम्भावना हुँदैन। जीवनमा यो प्रकृतिमा हरेक चिज स्पेसको मात्रै काम छ। यहाँ खालीपन, खाली छैन भने यहाँ केही पनि सम्भावना छैन। यदि तपाईँको घरभित्र खाली छैन भने कहाँ सुत्नुहुन्छ? घरको बाहिरी संरचनाले केही पनि फरक पार्दैन। तपाईँले जस्तोसुकै घर बनाउनुहोस्, तर भित्रतर्फ खाली हुनुपर्छ। कोठा कतिवटा छन्, बाथरुम कति छ, किचन कतिवटा छ, त्यतिको मात्रै सम्बन्ध रहन्छ मानिसलाई। एउटा पानी भर्ने गैँटोमा बाहिरी संरचना कस्तो छ त्यससित कुनै सम्बन्ध रहन्न, पानी त्यसभित्र कति जान्छ त्यति मात्रै सम्बन्ध रहन्छ। त्यही भएर संसारमा जति पनि मानिसले उपयोग गरिरहेको हुन्छ त्यो खालीपनको मात्रै उपयोग गरिरहेको हुन्छ। यो सृष्टिमा 1% पनि छैन म्याटर, वस्तु भौतिक चिज भनेको त 1% पनि छैन। यहाँ सम्पूर्ण चिज खाली छ। हेर्नुहोस् त, तपाईँले अनुमान गर्नुहोस् त, यो पुरै ब्रह्माण्डमा हेर्नुहोस्, 1% पनि छैन म्याटर, वस्तु भनेको 1% पनि छैन, सम्पूर्ण चिज खाली छ। हो, त्यही खालीबाट नै सिर्जना हुन्छ। सृष्टिको आरम्भमा पनि खाली थियो र सृष्टिको अन्त्यपछि पनि खाली रहन्छ। सदा रहिरहने भनेको शून्यता मात्रै हो। त्यसैलाई योगी ऋषिहरूले आत्मा पनि भने, कसैले चेतना भने, त्यही हो। त्यसैमा सम्पूर्ण चिजको सम्भावना हुन्छ। त्यहाँ विराट चेतना हो, त्यो स्पेस भनेकै चेतना हो। त्यो भएर जति तपाईँ खाली हुनुभयो त्यति तपाईँभित्र नयाँ चिजको सम्भावना हुन्छ। तपाईँ चुप हुन साथ, तपाईँ मौन रहन साथ तपाईँ अटोमेटिक खाली हुँदै जानुहुन्छ। विचारको सञ्जालमा फस्नुभयो भने तपाईँले विचारलाई कहाँबाट कहाँसम्म पुर्याइन्छ पुर्याइन्छ, चाहे राम्रो आओस् चाहे नराम्रो आओस्, जब तपाईँ स्वयंमा स्थिर रहनुहुन्छ भने त्यो विचारहरूलाई स्टप गर्नुहोस्, स्थिर रहनुहोस्। विचारलाई जबरजस्ती स्टप गर्न सक्नुहुन्न। विचारलाई तपाईँले, किनभने विचार त हामीले तपाईँको जन्मदेखि प्राप्त गरेको इन्फर्मेसन हो। जब यहाँ भित्र गएर यो टेप रेकर्ड छ भित्र, यो टेप रेकर्डमा गएर रेकर्ड भएर बस्छ नि, त्यो तपाईँले डिलिट गर्न सक्नुहुन्न, त्यो त अटोमेटिक आएको आइगर्छ। र यसलाई सिर्फ तपाईँले एउटा दृष्टाको रूपमा मात्रै हेर्न सक्नुहुन्छ। दृष्टा भनेको त्यसमा कुनै प्रतिक्रिया नदिने। यदि कुनै पनि विचारलाई तपाईँले प्रतिक्रिया दिनु भएन, तपाईँ स्वयंको प्रतिक्रिया भएन भने विचारले तपाईँलाई केही पनि गर्न सक्दैन। यदि त्यसमा तपाईँ अट्याच हुनुभयो, कुनै पनि तपाईँको विचारमा माथि तपाईँ अट्याच हुनुभयो, प्रतिक्रिया दिनुभयो भने मात्र त्यो विचारले विचारको सञ्जाल बनाइदिन्छ त्यहाँबाट। अनि तपाईँ त्यही सञ्जालमा रमाउनुहुन्छ अनि तपाईँ एक्लोपनको महसुस गर्न सक्नुहुन्न, तपाईँ स्वयंमा स्थिर रहन सक्नुहुन्न। तसर्थ यदि तपाईँ नयाँ चिज केही गर्न चाहनुहुन्छ भने, आफूभित्रको क्षमता खोज गर्न चाहनुहुन्छ भने चुप जस्तो, मौनता जस्तो अर्को कुनै संसारमा साधना छैन। त्यही भएर यो मौनता जीवनको लागि अति नै आवश्यक साधना हो। हामीभित्र हजारौँ सिस्टमहरू हुन्छन्। हालसम्म अहिलेसम्म वैज्ञानिकहरूले पनि पत्ता लगाइसकेको अवस्था छैन, किनभने वैज्ञानिकले भौतिक अर्गनहरूको, मानिसहरूको भौतिक अर्गनहरूको मात्रै खोज र अनुसन्धान गरेर पत्ता लगाएन, यसले यस्तो गर्छ, यसले यस्तो गर्छ भनेर। तर त्योभन्दा पनि बाहेक हजारौँ सिस्टमहरू हुन्छ हाम्रो शरीरमा। त्यो सिस्टमको अनुभव गर्नको लागि हामी चुप रहनुपर्छ। हामीभित्र दिव्य आवाज हुन्छ शरीरको, एक किसिमको म्युजिक हुन्छ भित्र, तर त्यो म्युजिक, त्यो आवाजबाट हामी टाढा छौँ। हामी किन त त्यहाँ पुग्नै सक्दैनौँ हामीहरू। किन पुग्न सक्दैनौँ भने हामी कोलाहलमा छौँ, हामी बाहिरमुखी छौँ। जब अन्तर्मुखी भएर तपाईँ मौन हुनुहुन्छ, तपाईँले आफ्नो भित्रको आवाज सुन्न थाल्नुहुन्छ। भनिन्छ मानव शरीरलाई कुनै पनि कार्य हुनुभन्दा अग्रिमै सूचना प्राप्त हुन्छ। तपाईँलाई यदि केही हुनेवाला छ भने तपाईँलाई अग्रिम सूचना प्राप्त हुन्छ, तपाईँको शरीरले तपाईँलाई सूचना दिन्छ, सूचित गर्छ, तर तपाईँले सुन्न सक्नुहुन्न, त्यसलाई अनुभव गर्न सक्नुहुन्न। किन अनुभव गर्न सक्नुहुन्न भने तपाईँ र त्यसको बिचमा दूरी छ। त्यो भएर त्यो जोड्नुलाई नै के भनिन्छ, अन्तर्मुखी हुनु भनिन्छ, चुप लाग्नु भनिन्छ। हामी बाहिरी संसारमा व्यस्त छौँ, त्यही भएर भित्री संसारमा छिर्नको लागि मौनता जस्तो साधना, प्रभावकारी साधना अर्को हुँदैन। त्यो दिव्य आवाजको अनुभव गर्न सक्नुहुन्छ तपाईँले। तपाईँले हुनेवाला काम र भइरहेको के छ र हुनेवाला कामको पनि के त तपाईँले रूपरेखा आफूभित्रबाट अनुभव गर्न सक्नुहुन्छ। र यति दिव्य बहुमूल्य तपाईँले मानिसको जीवनको यो मानसिक ऊर्जालाई अनावश्यक रूपमा वेस्ट गर्नुहोस्। मानसिक ऊर्जा भनेको एउटा मोबाइलको ब्याट्री जस्तै हो। यदि मोबाइलमा ब्याट्री छ भने मात्र मोबाइल चल्छ, नै भने चल्दैन। त्यही भएर बारम्बार चार्ज गर्नुपर्छ। त्यही चार्ज गर्ने भनेकै तपाईँ चुप लाग्नु हो। चुप लाग्नु साथ तपाईँमा इनर्जी आउँछ, तपाईँभित्र ऊर्जा उत्पन्न हुन्छ र त्यो ऊर्जाले मात्रै तपाईँको जीवन चलिरहेको हुन्छ। त्यही भएर जति तपाईँले आफ्नो शान्त हुनुभयो त्यति मात्रामा तपाईँको मस्तिष्कले काम गर्न थाल्छ। जति कोलाहलमा बस्नुभयो, जति विचार गर्नुभयो, जति बोल्नुभयो, तपाईँभित्र त्यो मस्तिष्क पनि ड्यामेज हुँदै जान्छ। त्यो भएर मस्तिष्कलाई विकास गर्नको लागि शान्त हुनुपर्छ। यदि पोखरीको पानीलाई सङ्लो बनाउन छ भने तपाईँले त्यसलाई चलाएर सङ्लो हुँदैन, त्यसलाई केही छिनको लागि चुप्प लाग्नुहोस् र त्यसलाई छुँदै नछुनुहोस् त त्यो पोखरीको पानी अटोमेटिक शान्त हुन्छ। त्यो भएर मानिसको मस्तिष्क पनि त्यही सिद्धान्तले काम गर्छ। जति शान्त भयो त्यति मात्रामा यो प्रबल हुन्छ।
जब तपाई मौन हुँदै जानुहुन्छ तपाई भित्रको सम्पूर्ण त्यो अन्धकारको पर्दा हट्न थाल्छ र तपाई स्वयंमा लीन हुनुहुन्छ। तपाई त्यो विराट चेतनासँग जोडिनुहुन्छ। र मौनको फाइदा, चुप लाग्नुको महत्त्व शब्दबाट वर्णन गर्न सकिन्न। यदि तपाईले एक दुई दिन गरेर यसको अनुभव गर्नुहोस्, मौन हुँदाखेरि के हुन्छ त्यो स्वयंले तपाई अनुभव गर्न सक्नुहुनेछ। यो साधना जीवनको लागि अति नै आवश्यक छ। मेन कुरो यो स्कुल पढ्ने विद्यार्थीहरूलाई तपाईले यो साधना सिकाउनुहोस्। न कोही समय चाहिन्छ, न कुनै ड्रेस चाहिन्छ, न कुनै स्थान चाहिन्छ, न कुनै गुरुसँग जानुपर्छ। सिर्फ चुप रहन सिकाउनुहोस् त 5-10 मिनट। दिमागले कसरी काम गर्दो रहेछ अनि हेर्नुहोस्। अनावश्यक रूपमा सोचेर, बोलेर, सुनेर, रिस, क्रोध, अहङ्कार, ईर्ष्या गरेर यो दिमागको यो के रे तपाईको त्यो मानसिक इनर्जीलाई वेस्ट नगर्नुहोस्। यदि तपाई रिसाउनुहुन्छ र ईर्ष्या गर्नुहुन्छ, अहङ्कार गर्नुहुन्छ भने सबैभन्दा मानसिक ऊर्जा खपत हुने ठाउँ भनेका, फ्युल खपत हुने ठाउँ भनेको त्यही हो। त्यो भएर कहिले पनि जीवनमा नरिसाउनुहोस् कसैसँग नि। रिसाउनु भयो भने तपाईको त्यो ऊर्जा यति खपत हुन्छ नि, तपाईभित्र अटोमेटिक तपाईको श्वास नै बढ्न थाल्छ, त्यस्तो हुन थाल्छ। त्यो भएर मानसिक ऊर्जालाई जोगाउनुहोस् र त्यसलाई उचित ठाउँमा प्रयोग गर्नुहोस्। यही दुई चार शब्द भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। फेरि पनि यस्तै किसिमको भिडियोहरू प्रस्तुत गर्नेछु। यदि हजुरहरूले मन पराइदिनु भयो भने कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। नमस्कार।